त।
गाइस, हामी जम्मा 500 रुपियाँ ल्याएछौँ है।
ओ अँ।
अनि कति आउँछ यसको खै सिस्टर?
यो पछि बोल्ने के बरु होइन, अहिले त नल।
अँ, यति हो कि मैले सबै खोजी खोजी यति।
मेरो नि त अस्ति हिजो जम्मा यति।
मसँग पैसा त थियो,
धन्यवाद।
पछि कमल सरको हात चाहिँ खाली थियो भन्नु है।
ल बनाउनु भयो।
अँ
यति पैसाले अब सुन्तला कति आउँछ गाइज?
कति आउँछ सुन्तला?
ल,
गाइज अरे।
तर यो सर्ट भिडियो भनेको भ्लगै बनाउनु पर्ने रहेछ है। मिनी भ्लग बनाउनु खोजियो, पछि भोइस नराम्रो आउँछ कि।
अँ
मलाई पठाउनु, म सानो सानो टिकटकमा हाल्छु
के
त्यो भिडियोहरू सर्ट भिडियोहरू।
मैले अनि यस्तोमा खिचेछु नि त, यस्तोमा। यहाँ कस्तो राम्रो फुल रहेछ, ठाडो।
यता आइबस्न मिल्छ क्या सर? यति जग्गामा बिहान बिहान मर्निङ वाक आउँछ सर है।
यो कस्तो दामी घर है यो।
अस्ति हामी पनि
यहाँ जहिले पनि यो सिजनमा फुलहरू भइरहन्छ नि,
अरू राम्रो हेर्नु।
हामी कस्तो आउँछौँ?
दामी।
We are going to
तर अघि फुल ब्लग बनाउनु पर्ने रहेछ,
होइन, अब बनाइनु भयो भने।
अब त मिल्दैन कि, होइन र सिस्टर?
भरत दाइ, हामी त रोडबाट उकालो लाग्यौँ कि यतापट्टि।
कहाँनिर भन्नु न। हेलो,
ए हुन्छ,
कुकुरले टोक्नु भएन।
यसले त टोक्दैन। उहाँ फेरि म्याडम त बरु बानी
हजुर,
बाटो।
अनि यहीँनिर यो कुकुरभन्दा अलि यता आउनु आउनु आउनु, केही गर्दैन अब।
के गर्दैन यसले
खतरा, बल्ल यहाँबाट हिमाल देखियो कि।
भरत दाइ फोन गरिदिनुहुन्छ होला, ए मान्छे जस्तो उफ्रिने आएन कुकुरहरू।
ए यतै रहेछ। अँ रहेछ रहेछ सुन्तलाहरू।
ऊ त्यही घर त हो नि होइन? त्यहीँ बस्नु भरत दाइ।
यहाँनिर घाम पनि लागिरह है, खतरा घाम लाग्ने रहेछ यहाँनिर त।
बोलाइदिने हो र? होइन,
होइन पर्दैन, भरत दाई आउँदै हुनुहुन्छ।
भरत दाइ नै आउँदै हुनुहुन्छ।
घाम त ठिक रहेछ है, होइन?
हो,
घाम तापेर बसौँ।
तर यता नि रमाइलो है।
गाउँतिर रमाइलो।
हामी भरत दाईलाई कुरिरहेछौँ, आउँदै हुनुहुन्छ।
मलाई त्यो आँगनहरू चाहिँ मलाई यस्तो चौर भएको दुबोहरू भएको मनपर्छ कि यति ढलान गरेको होइन।
यहाँ यस्तै घाम ताप्दै बस्नुभयो। अँ है, अँ
मलाई त यो दुबोभन्दा ढलान राम्रो लाग्छ त्यस्तो।
म त्यसमा
पहिला हामी आउँदाखेरि अलिक ढलान थिएन, दुबो थियो, अनि माथि माथि ढलान थियो।
यहाँबाट पुरै महाशिला पनि देखिरहेछ। यो महाशिला ढुङ्गा अनि त्यो आश्रम, वृद्ध के अरे वृद्ध आश्रम कि के आश्रम अरे, वृद्ध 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 अलि भन्नै आएन गाइज।
अनि अरू बेला त ठिकै हो, पानी परेको बेला चाहिँ हामी त्यस्तो वृद्धाश्रम, ओल्ड एज होम भनिदिनु नि त।
भोल्टेज।
हिउँ हेर्नु न सिस्टर।
तर यता अलि यो रुखहरूले छेक्यो क्या, नभए खतरा आउँदैछ। अझै भरत आउनु भएको छैन र। पछि भ्लग हेऱ्यो भने थाहा पाउनुहुन्छ कि हामी कति कुरेको थियौँ भनेर, होइन? यत्रै ब्यागको सुन्तला लिने, कति केजीको ब्याग र?
10।
10 केजीको ब्याग र त अट्दैन होला क्या।
सुन्तला त त्यस्तो पाकेकै छैन कि।
अघि पहेँलो देखिनु पर्ने नि। भ्लगहरू हालिहाल्नु क्या सर, फेरि भ्युज बढ्छ।
हालिहाल्ने हो।
कहाँ
कता हो?
कहाँ बस्नुभयो?
ए अँ ओके ओके दाई।
हामी तपाईँलाई पर्ख्यौँ पर्ख्यौँ छौँ।
अँ अगाडि गइसक्नु भएको रहेछ भरत दाई। हामी यत्तिकै कुरेको त कुरेको कुरै भएन। त यतातिर हजुरकोतिर के अरे सिस्टर, दुई दुईवटा, एउटा घर छुट्टै गोठ छुट्टै हुन्छन्?
हुन्न नि।
हँ,
हाम्रोमा हुन्छ
सेम हुन्छ होइन?
हाम्रो कस्तो हुन्छ नि त, जति पुरानो घर हो, एक तला लास्टको तला चाहिँ त्यो होइन, त्यसको माथि मान्छे बस्ने, त्यसको माथि खाना बनाउने।
गोठ हो। मान्छे। अँ सेम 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 हाम्रो नि।
हाम्रोमा कुदा कुदा हुन्छ। सुन्तला जङ्गलले पर्खेको छ।
कहाँ हो बाटो?
बाटो त यहाँ हो कि यता? यहाँ छ कि बाटो? बाटो यहाँ छ कि यत्रो देखिरह, त्यता अस्पताल जाने बाटो। अघि हामी उताबाट आएको भयो भने हुन्थ्यो हुन त।
यहाँबाट जाऊँ न है अहिले जाने बेला।
अँ
कुकुरै डर लाग्छ।
कता उता उता कता नि एउटा कुकुर छ अरे क्या, अघि भन्नुभएको थियो।
मलाई टोकेपछि मलाई नभर्नु ल।
ल के गरौँला,
त्यो कुकुरलाई।
कुकुरलाई हामी टोकौँला। बस्नु
लाने हो र सुन्तला।
हजुर।
त्यहाँ टिप्दै त
बिस्तारै बिस्तारै खुट्टा नहल्लाइकन टिपे कान्छा।
भो झ्याम झ्याम बाटो जग्गा तपाईँले थाप्दा एउटा घर गएको जाऊ त्यहाँनिर।
म
यहाँ त आँगन बाटो पोखरा पठाइदिएको क्या।
बोल्नु।
सुन्तला टिप्नु जाँदै हुनुहुन्छ सर, हाम्रो भरत दाई हुनुहुन्छ। अनि
बाबु पनि जाने हो।
हजुर म यसो
हुन्छ हुन्छ टिपाइ होइन,
हेर्नु
भ्लगमा आउन मात्र।
टिपेर खाने होला, खायो हुन्छ।
आउनु न सिस्टरहरू, यहीँ आउनु।
जा वहीँ गएर खा, जा
जानु सिस्टर, म यहाँबाट भिडियो बनाउँछु।
खा पनि जा। हो त नि, खा क्या कतिलाई बाँडेर दिएको।
यस्तै यस्तै जुम गरेर त्यो बोटलाई देखाउनु न बिचमा, मतलब दाना दाना
अँ
यहाँ रहेछ है, म त माथि हो कि भनेर।
हाँगै नुगेको थियो क्या अस्ति, छोरालाई दुई बोरा पठाइदिएको पोखरा पठाइदिएको।
खत्रै डाँडा निस्केछ, हेर्नु न उताबाट। सिस्टर यता हेर्नु त, यस्तो छ। आउनु सिस्टर तल।
जाऊ कान्छी गएर खाऊ, जा जाऊ टिपेर कहाँ यिनीहरूलाई खानु दिएको त, खाऊ खाऊ
भरत दाई, हामी पोहोर पनि आएको थियौँ है।
अब चेक गरौँ न, चेक गर्दै गरौँ न।
दिएका खा।
Thank you so much दाई। तर वाउ
खाँदै गरौँ
ए ल म अब देखाउँछु है।
कस्तो राम्रो है यो चाहिँ खानु। वाउ वाउ, हामी यो
हेलो
अहिले।
सुन्तला खान आएको।
गाइस, यही हो सुन्तला खान आएको।
हजुरले समाउनु नि त हामी खाउँला भन्ने अरे कि।
ओ यो चाहिँ
यो मौसम डोको अडाउँछु कान्छा, टाउको आना हाना
मौसम होइन नि त्यो ज्यामी हो।
सर कस्तो भन्दा
अलि यो अँध्यारै ठाउँ भएर भर्दै टाउको देखाउनु।
यस्तो छ।
गुलियो छ क्या हो।
खाले हुन्छ।
कतै पार्कहरूतिर पनि लगाइरहन्थ्यो नि रुखहरूमा कलर।
यतापट्टि थियो क्या मान्छे, यतापट्टि यता नुगेको हाँगा तेरो
कता रहेछ?
ए दाइ, हामी मात्रै खाएको छौँ क्या।
होइन, मैले खाएको, हजुर खानु न, म त यहाँ सधैँ आउँदै खाँदै गर्छु कि।
लिनु दाइ, तपाईँलाई पक्रिनु पनि पऱ्यो अलिकति।
होइन, भयो त, मैले खाइरहेको छु क्या, हजुर खानु न।
खानु
कस्तो भइरहेछ दाइ?
बब्बाल।
बाबा सिस्टरहरूले पनि खाइराख्नु भएको छ यहाँ। कन्टिन्यू, म यहाँबाट कन्टिन्यू गर्छु।
आँगनमा मात्रै अब
यो मौसम होइन?
हजुर एक नम्बरवालामा गयो कस्तो राम्रो
ज्यामिर हो कि मौसम होइन?
ए
सुन्तला खानु।
यता ठुलो कागज
म त्यस्तै होला
होइन,
यसमा रङ लाउन पर्छ अरे क्या म फेदमा।
अँ पोहोर त लगाउँछ कान्छाले कहिले लाउनु होला नि।
त्यहाँबाट सिस्टर कति हो कति हो त्यो भिडियो मजाले ननिस्केको।
उता मरेको त हेर्न।
अब होइन अहिले
कसले पुर्याइदिन्छ त नि हामीलाई सुन्तला?
के कहाँ
लानु लानु है सर।
छ लगिदिनु है। हजुरले जहाँ भन्नु त्यहीँ आउँछन् क्या मान्छे।
कहाँ?
काठमाडौँ।
ए लान्छु कि म गयो भने म घर घरमा पुर्याइदिन्छु नि।
घर घरमा पर्दैन, आउनुहुन्छ।
अब हाम्रो सुन्तला भइसकेको छ, अब माथि जोग्न जान्ला।
त्यहाँ छुने नरिसाएको थियो अस्ति त्यो चनौटेको बुढाले त्यहीँ ल्याएर साथीको ठाउँमा छोडेर गएको थिएँ।
ल गाइज, यो सुन्तला 2-2-2 केजी हुँदैछ,
70 रुपियाँ पोहोर 60 अझै 60 होइन भयो।
होइन, त्यहीँ ल्याएर छोडेर गएको नि कि हामी यहाँ अब तपाईँकोमा आइरहेको लैजान्छु भनेर हो।
कुरा हुँदैछ,
70 लैजाएको बाबु, म बुढी के भयो त नि?
फेरि अलिकति पुगेन।
पोहोर पनि 60, आउँदो पनि 60, पलङ पनि 60 60 70 लैजा
चाहिए त्यहीँ ल्याइदिन्छु भनेर फोन गर्छन्।
भने होइन, तिनीहरूले भने भन्छ त।
अब
केजीको 420 भयो है, 70 लिनु।
हुन्छ,
ल ट्रान्सफर हुँदैछ।
420 होइन।
ल हिँडौँ त होइन?
जाऊँ, हाम्रोतिरबाट जाऊँ अब।
ऊ भारतको कति भयो अरे?
ल जाऊँ।
मेरो त 70 दुना 140।
खोइ म यो बोक्छु।
ल
ल बस्ने है आन्टी अङ्कल
ल
ल ल बाबु,
सबैजना।
ल
गाह्रो नमान, आमाले यस्तो
ल
अँ ठिक छ त।
होइन होइन,
ल म लाग्यो है।
ल ल बाबु, ल ल।
ल हामी एकजनाले 2-2 केजी बोकेर हिँडिसकेका छौँ।
राम्रो हुन्छ है, फ्रेस खान पाउँछ नि। नजानुभन्दा एक दुई दिन अगाडि नै
अँ
6 केजी पठायो भने यति हुन्छ होइन, 4-5।
गर्नु।
तर है 30 केजी मैले 30 केजी लिन त गाह्रै हुन्छ होला होइन र?
होइन, हुन्न कि।
लानु के बरु तपाईँले सिस्टरसँग 10 केजी।
हजुरलाई त ठ्याक्कै वहीँ लिन आइहाल्नुहुन्छ नि।
म यो सुन्तला बोकेर हिँडिरहेको छु। यो एउटा 2 केजीको सुन्तला हो। अब खाने घर गएर। ल ओके, हामी भरत दाईकोमा जाने कुरा भयो। उहाँहरू अगाडि अगाडि हिँड्नु भएको छ, म पछि पछि छु। कस्तो लाइट पऱ्यो कि।
ए उताबाट भयो कि जानु न त अगाडि, हामीलाई मात्र निकाल्नु।
तपाईँहरू मात्र आउनु भएको थियो, केही छैन।
होइन, हजुरको भोइस भएको भइहाल्यो।
मलाई हो भनेर चिन्छन् नि त बोलेको।
अँ
अघि त है भिडियो नबनाउनु भएको छ कि, लामो लामो बनाउनु राई सिस्टरले। यहाँनिर सिस्टर स्वयंसेविकाको घर छ यहाँ माथि होइन दाइ?
पानी कुन हो? त्यही हो। ए खबर
हो गाई चाहिँ एकदम खतरा। आले गाउँ, मासिला गाउँपालिका वडा नम्बर 5 भित्र पर्ने आले गाउँ खतरा देखिरहेको रहेछ है। यहाँबाट हेरिरहेछन्, नाचिरहेछन्। ल गाई छ, अब हामी एकछिनमा जाँदैछौँ।
कहाँ हिँड्यो?
यता त गाउँ खतरा हो कि, दामी देखिन्छ, एकदम ओह्रालो रहेछ।
हुनुपर्ने कि हुँदैन भयो नि, अलिअलि राख्ने बस्छ के
के भयो अरे?
मिलन पठाउ भएन हामीलाई सजिलो हुने।
ओहो,
ल्याउनु नि बाटोमा दिएकै छैन नि। आइज,
सुन्तला यसरी बोकिराख्नु भएको छ। मेरो त्यही ब्याग हो।
यिनलाई पनि देखाउनु।
बाख्रा पनि खत्रै बाख्रा रहेछन्। हजुर,
बनै बिर्से जस्तो छ हेर्नु न,
अँ
धेरै गाममा भएर होला नि।
कतातिर लग्नु भएको चराउन? लड्नु भयो
रोपिहाल्नु भयो होला।
हिँड्न नि। आमा मोबाइल फुट्यो है गाइज। के ढङ्ग।
हेर्नु न यताबाट
यो
अँ
बरु हो, यो ढुङ्गा ढुङ्गा टेकेर हेर्नु त, यो उसबाट न।
ढुङ्गाले हो के मैले गरेको।
उहाँले यस्तै यस्तै हुन्छ कि कहिले। ल्याउनु सुन्तला सिस्टर, ल्याउनु के
म बोक्छु यो ढुङ्गा खिचेको हो कि
बोक्छु भन्दा पनि नदिएपछि त अब यस्तै त नि।
ल्याउनु त सुन्तला ल्याउनु त, मोबाइल हेर्नु त। यस्तो मोबाइल ल्याउनु त पहिला मलाई मोबाइल ल्याउनु त एकचोटि।
पर्दैन
यस्तो ल्याउनु त मोबाइल। सिस्टर, यस्तो ल्याउनु।
म फेरि यस्तो बेला अलि हाँसो लाग्छ क्या त, जिस्किएर हाँसेको सिस्टर।
ढुङ्गा।
होइन तर रमाइलो भयो नि भ्लगमा यस्तो भिडियो राम्रो हुन्छ कि नै दाइ?
अब हेर्नु त,
अब त
यहाँ पुछेर दिएको क्या, ल्याउनु यो
इजी सिस्टर अलिक
बाहिरको स्क्रिनहरू।
केही हुन्न क्या यस्तो, यहाँ
धन्न केही नभएछ।
हुन्छ कि दाइ?
देखाउनु भ्लगमा।
कसम म आफूले चोट लागेको थाहा छैन, यो मोबाइल हेर्दै थिएँ।
पछाडि पुरै फोहोरै फोहोर भयो।
होइन
म फेरि उहाँसँग बोल्दै थिएँ नि त माथि, अनि तल त लडिसक्नु भएको रहेछ। तपाईँले आइया नि भन्नु भएन होइन?
यो पोहोर साल बनाएको बाटो त्यत्रो बाङ्गो
कसम मलाई मेरो मोबाइलको पिठ लाग्यो।
हामी अब यो आले ग्राउन्डमा पुगिसकेका छौँ। अब भरत दाईको घर जान लाग्यो। यहाँ पहिला बर्खामा खतरा ठुलो खोला आउँथ्यो नि माछा। दाई यहाँ माछा पाइन्थ्यो होइन?
माछा छ नि सर अहिले पनि जत्रो हाम्रो उम्बा जत्रो माछा उता पनि छ।
अहिले पनि छ र?
यो तल तल
शून्य छ गाइज, रुनु न।
अलि सर्ट है।
माछा पानी छैन दाई, कहाँ छ माछा?
पानी जति त सर यो पाइपहरूमा जति पानी लगेछ नि, दुईटा तिनवटा पाइपमा पानी त मैले टारेको छु यता यता।
ए
उतै भाग्न खोज्ने,
नमस्कार आन्टी।
आमा नमस्कार। हो हो।
उतै गएर उतै उतै भाग्न खोज्नु भएको थियो। गाउँ पख्नु पख्नु भएन नि, बस्नु
होइन हुन्छ कि दाइ, नल्याउनु दाइ, हामी यस्तै ठिक छ। आमा हेर्नु न फर्सी।
होइन, नबस्नु न, माथि के माथि आउनु।
ए
आमा दाइको फर्सी र एउटै साइजको फलाउनु
फर्सी देखेर रियाक्सन यस्तो गर्नुभएको छ।
हजुर यो अहिले आउनु आउँदै सुन्तला खानु।
साग यहाँ छ।
नमस्ते अङ्कल।
के पोजिसन?
ज्योतिषी गर्नुहुन्छ क्या अङ्कलले।
हजुर म ल्याएको छु दाइ हजुरले खानलाई।
चुप लाग्नु धेरै नसिकाउँ
भाइमा नबस्नु न।
हुन्छ कि दाइ, हुन्छ।
ल।
आइयामा
माथि
हजुरको माइजू कहाँ छ? भान्जालाई त त्यतिकै।
नबिसाइकन जानुहुन्छ?
ए दाइ लामो हुनुहुन्छ, लामै
कुन कुन कहीँ तपाईँ केही नभने 60 65 70 रुपियाँसम्म पर्छ फागुनसम्म।
फर्सी है, राधे राधे राधे।
फाउना कहाँ कुन छ इसारा बरु केही भएन, इसारा अहिले अब कहीँ पनि सेल भएन है। फर्सी भनेको
हाम्रो
सुन्तला दिन लाग्नु भएको छ।
के भन्नु सुन्तलामा के गर्नुभएको यहाँ?
होइन कि हामीले ल्याएको
सबै हजुरले ल्याएको त हो नि, अनि एउटै त हो, एउटै बुटको सुन्तला नि के को तपाईँ पनि क्या।
यो हाम्रो प्लास्टिकको भयो।
हामी यहाँ अब चिया आइसकेको छ है।
4 बज्यो।
आमाले चिया ल्याउनु भएको छ। टक्क हामी खान लाग्यो होइन, जाडोमा अब खाइदिनु त भन्ने भयो कुरा। के के भन्नुहुन्छ र?
होइन के भन्नु, एकदम मिठो छ।
ल चाखिसक्नु उहाँलाई त टेस्ट एकछिन भन्नु नि त खाएर।
रस गएपछि त खाइहाल्नु
म भन्छु।
ल ओके, पछि रिभ्यू दिनुहुन्छ अरे।
यस्तो रहेछ नि।
धाराको सिस्टम त फेरि
धारा सिस्टरहरू हेरेर अचम्मै मान्नु भएको छ।
साग अलिकति साग टिप्नु पऱ्यो।
पानी नलागेतिर त
पानी हुन्छ, पानी लागेन कि एउटा छेउमा मात्रै हो पानी त। सरले मुला सुलाको भ्लग बनाइहाल्नुहुन्छ नि।
ओके जाम।
यही हो। ए आउँछु नि।
ल गाइज, अब हामी यो सागहरू मुलाहरू यहाँ छ है, खतरा छ। भैँसी
भैँसी त अस्ति ल्याएको नयाँ हो, यो पनि जान्छ अब छिट्टै।
नयाँ हो, दुध दिइरहेछ के छ दाइ?
दुध त दिन्छ सर, 3 लिटरभन्दा बढी छ।
ए ल अया अनि धन्न।
यताबाट आउनु हिलो छ। के भयो? भैँसी त केही
ल सिस्टरहरू फुल समाएर रमाइराख्नु भएको छ। यहाँ आमाले साग टिप्दै हुनुहुन्छ। होइन खतरा हुन्छ सागको होइन दाइ?
होइन, राम्रै हुन्छ।
ए उतैबाट ल्याएको पानी हो
हजुर त्यो माथिबाट आएछ। यहाँ त अहिले जगले हालिदिनु पर्ला नि भयो।
सिस्टर। यहाँ के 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 लाने अरे?
पिँडालु भनेको थाहा छ?
हजुर पिँडालु थाहा छ।
पिँडालु थाहा छ? के हो पिँडालु भनेको?
आलुको अर्को
आलुको भाइ
आलु जस्तै कुरो।
केही छैन, यति नै हो।
घर बिहान बेलुकाको काम हेर्नुहोस्।
यति यति हो अनि फेरि
तपाईँहरू इङ्ग्लिस बोल्नु हुँदो रहेछ नि त।
एक हप्ता जति भयो क्या। यो गराएको सबै आलु हो क्या हाम्रो।
यो कहिले खानुहुन्छ र दाइ आलु अहिले लगाएको?
यो फागुनमा सर,
फागुनमा भइसक्छ।
फल्ने हुन्छ नि, मकै छर्ने बेला त ठ्याक्क फलिहाल्छ त।
ए, कहिले लगाउनु भयो र?
एक हप्ता भयो सर।
ए,
उतैसम्म छ क्या, टन्नै छ।
किन लाने हो?
निकाल्यो भनेको फाइदा
उसिनेर खाने हो नि त।
उसने आलु जस्तै के?
दालमा चिप्लो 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 लगाइदियो भनेपछि यस्तो चिप्लो चिप्लो।
यहाँबाट क्यामेरा ठिक आउँदो रहेछ बरु खतरा।
तै पनि खनेर ल्याएको म अलिकति अस्ति
दाइले त बनाउनु होला।
दाइ, तपाईँहरूको गाउँमा त सबै लाम्चो फर्सी रहेछ त, उता त
लाने हो।
हामी जस्तै छ उता त डल्लै डल्लै।
होइन आन्टी, छ हाम्रोमा, हामीले नि
मान्छे लामो भएर लामो भएको अरे सिस्टरहरूको भनाइ।
तर डल्लो खालको।
मान्छे लामो भएर होइन, पोहोर एउटा लामो फर्सी लिएर आएको थियो उहाँ माथि उसबाट, अनि राम्रो थियो क्या, त्यसैको बिउ लगाइदिएको त सबै लामो मात्रै परेछ।
स्विट पोटेटो लाने हो, स्विट पोटेटो
स्विट पोट्याटो।
अन्त हामी घरको परिवारै लामा लामा छौँ फेरि।
होस् त
निकालिदिन्छु क्या।
हुन्छ कि
होइन, यो मेन त खास साग हो।
उसलाई उक्काइदियो अन्त।
हजुरहरूको बारीमा साग लाग्यो होइन?
त्यो सुरक्षा दिदी ए अझ होइन, म चेन्ज गरिदिन्छु नि उता त।
ल हुन्छ के हुन्छ।
अपाले ल आन्टी,
ल ल ल बस्नु है त।
हुन्छ हुन्छ, कहिले कता म आउँदै राख्ने गयो।
ल
अहिले पो यहाँ सुन्तला खानेको पिरोले आएको नि यिनीहरू, त्यत्रो त आउने नि थिएनन्।
ल
यत्रो लगेर जाँदैछौँ है।
यो कहाँको अब लानु पऱ्यो
ल हस् हस्, ल राम्रोसँग जानुहोस्।
ल त है,
अब नास्ता खाएर आएको भन्नुभयो।
ओके छ क्या। बिस्तारै नै फेरि लड्नु होला अब त।
होइन, म बिस्तारै
ल हुन्छ आमा। ल हामी अब भरत दाईको घरबाट पनि हिँडिसकेका छौँ। यहाँ एकदम भारी भारी छ है। हामीलाई एकदम धेरै सागसब्जी मुलाहरू दिएर पठाउनु भएकोमा धेरै धेरै धन्यवाद।
उतानिर नभन्नु दाइलाई।
होइन, यहाँ भने नि एउटै त कुराकानी होइन राई सिस्टर, जे पुगिहाल्छ नि त।
ल गएर
कुरा त्यो हो। यहाँ त बर्खा खोला तर्नै सकिन्न नि,
टन्नै आउने होला नि।
त्यही भएर त तल पुल बनाएको नि त।
भरत दाइ हिँडेर आउनुहुन्छ होला होइन बर्खामा त?
होइन,
सकिन्छ होला।
त्यस्तो गाह्रो नि हुन्न।
खतरा देखियो हेर्नु न त्यो पहाडहरू त, पहाडकै छ।
के
पर्वत भने होइन होला कि
पर
अस्ति त्यो म्यापमा है पर्वत छ, म त्यहीबाट जान्छु है, त्यही त्यही जिल्लाहरू सुन्छु, यत्रै रहेछ कि पर्वत त म्यापमै।
सानो कि नेपालकै चौथो कि पाँचौँ सानो
अनि नेपालको अनि चौथो भकलाप, चौथो सानो सवाल
यो अनि गण्डकी प्रदेशको नि त यो जनसङ्ख्याको आधारमा हो कि क्षेत्रफलको आधारमा?
क्षेत्रफल नि।
क्षेत्रफलको आधारमा होइन पर्वत सानो।
प्रदेशभरिकै सानो, नेपालको चौथो सानो अरे। त त्यही नि ठुलो जस्तो मानिने किन किन के। आऊ के भलिबल खेल्न जाऊँ। ओहो लोकल भाले। किन ए तल जाम यार, भलिबल खेल्न यार, जाम का आऊ। सरको फोन उठेन के,
त्यो भाइहरूको घरमा
म त आउँछु।
दुई तला छोरा हो होइन,
अनि हामी यो बाटोमा हिँड्दैछौँ है, अब अस्पताल पुग्न लागिसक्यौँ। यहाँ सिस्टरहरूले पनि बोकिराख्नु भएको छ भारी, मैले पनि बोकिरहेको छु। गाइज हामी हस्पिटल पुगिसकेका छौँ है। आज सुन्तला लिएर अनि भरत दाईकोबाट के के तरकारीहरू लिएर हामी फाइनल्ली हस्पिटल पुगिसकेका छौँ गाइज। ल सिस्टर, फाइनल्ली दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्नु न?
यसलाई पनि निकाल्नु न, भोलि खानु होला।
ल
सर लिन त तपाईँको यहाँ ए उ त्यहाँ
ए यतै आउनु न,
ल, अब हामी यो मुला अलि 50-50 गर्न लागेको गाइजहरू। ल गाइज, फेरि सेलरोटी पनि आयो, आज खाएको खाइछौँ गाइज।
पनि आयो।
ल खानु न सिस्टरहरू।
ला मैले त
के हेर्नुभयो हजुरले?
टिप्नु लानु भएको थियो, टिपिहालेँ कि।
के लाग्नु थियो? खा दामी। ल म खाँदै बोलिरहेको छु। ल अन्तिममा यो भ्लग अब सकिन लागेको छ।
नमस्कार,
दर्शकलाई के भन्न चाहनुहुन्छ?
प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। के हो रे Leo Lotus?
हो।
Eco sports vibes.
त्यसलाई चाहिँ च्यानल
नयाँ चेन्ज भएछ क्या। अस्तिसम्म त थिएन होइन र यहाँ त।
लियो लोटस थियो अस्तिसम्म।
लियो लोटस भनेको के हो साँच्चै मैले पनि देखेँ कि।
अब त्यसको अलि धेरै छ कारण, त्यो अर्को भिडियोमा भनौँला है। हो ल
लियोनार्डो।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
share सब्सक्राइब गरिदिनु होला,
धन्यवाद।
ल ल, धन्यवाद।
मोनिटाइज हुनु लागेको छ।